खोइ हाम्रो बाबु कहाँ छ?
सर, खै हाम्रो दाइ, खै कहाँ हुनुहुन्छ? तपाईँहरू किन बोल्नुहुन्न? उहाँलाई कस्तो छ? दाइ, खै मेरो दाइ, खै कहाँ हुनुहुन्छ? बोल्नु न, खै दाइ?
खोइ त मेरो बाबु, खोइ मेरो नाति, खोइ? अब हामी कसको सहारामा बाँच्ने? कसैले किन भन्दैन? खोइ मेरो नाति? न लास छ न सास छ। नाति, अजय, मेरो नाति।
आमाहरू सम्हालिनुहोस्, हजुरहरूको पीडा मैले बुझेको छु। कति पीडा मडारिरहेको होला त्यो मनभित्र। उहाँहरूको खोजी भइरहेको छ आमा। भगवान्ले पक्कै पनि उहाँहरूको रक्षा गर्नुहुनेछ। हौसला राख्नुहोस् आमा। अजय सर सहित 5जनाको टोलीलाई उद्धारको क्रममा फेरि पहिरो गई भेलले बगाएको छ आमा। उहाँहरूले उद्धार गर्ने क्रममा 3 वर्षे बालिकादेखि 81 वर्षे हजुरआमासम्म गरी 21 जनाको ज्यान बचाइसक्नु भएको छ। हजुरहरू जस्तो महान आमा यसरी कमजोर हुनु हुँदैन आमा। हामी सबै उहाँहरूको लागि प्रार्थना गरौँ। मान्छेको जीवन आयु उसको कर्ममा हुन्छ रे आमा। हामी पनि त हजुरहरूकै सन्तान हौ।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ। आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
कसरी देख्न सक्छु तिम्रो मुटु बलेको, भाइ भाइ बीच तरबार चलेको।
इतिहास जलेको, विश्वास ढलेको।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
गाउँ नै माथिबाट पहिरो झर्न गई उद्धारको क्रममा 5जना सशस्त्र प्रहरी हराइरहेकोमा 2जना राष्ट्रसेवकको कर्तव्य परायणको सिलसिलामा वीरगति प्राप्त भएको छ भने सशस्त्र प्रहरी निरीक्षक अजय राणा मगरसहित 3जनालाई सकुशल उद्धार गरिएको थियो। उहाँहरूले 3 वर्षीय बालिकासहित 21जना आम नागरिकसहित धनजनको सुरक्षाका साथै आफ्नो ज्यानको समेत पर्वाह नगरी खटिनु भएकोमा उहाँको उच्च सम्मान गर्दै राष्ट्रिय विपद उद्धार सेवक पदकसहित सशस्त्र प्रहरी निरीक्षक अजय राणा मगरलाई सम्मान तथा आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्दै गर्नुभएकी सशस्त्र प्रहरी निरीक्षक आर्जु राणा मगरलाई माला खादासहित शुभकामना प्रदान गरिदिनु हुन सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण हे.क्वा.का सशस्त्र प्रहरी परीक्षक दिनेश कुमार बस्नेतज्यू समक्ष सादर निवेदन गर्दछु।
बधाई छ अजय साहब, शुभकामना।
कवल नम्बर 8 वडा कार्यालय। उहाँले बिओपी पाठाबारीको भौतिक संरचना निर्माणमा गर्नुभएको सहयोग तथा समन्वयको लागि उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको हुँदा उहाँहरूलाई यो सम्मान पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ। श्री हेमलाल गुरागाई, अध्यक्ष, बाहुनडाँगी सिद्धिखोला एकीकृत उपभोक्ता संस्था। यस संस्थाद्वारा बिओपी तिरिङको खानेपानी व्यवस्थापन तथा जडानमा गर्नुभएको सहयोग तथा समन्वयको कदर गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ। हालै मैले वाचन गरेका सम्मानित सङ्घ संस्था तथा महानुभावहरूलाई सम्मान पत्रद्वारा वितरण गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालय झापाका प्रमुख जिल्ला अधिकारी श्रीमान शिवराम गेलालज्यू समक्ष सादर निवेदन गर्दछु। प्रहरी जवान दिपेन्द्र बस्नेत। उहाँले गणका आन्तरिक काम कारबाही तथा विपद उद्धारमा देखाउनु भएको प्रदर्शनको मुक्त कण्ठले प्रशंसा गर्न योग्य हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले देखाउनु भएको व्यावसायिकता तथा उच्च प्रदर्शनको कदर गर्दै श्रावण महिनाको सोल्जर अफ the month सहित अभिलेखमा जनिने गरी प्रशंसा पत्र प्रदान गरिने कार्यक्रम रहेको हुँदा उहाँलाई स्टेजमा आइदिनु हुन तथा निज सशस्त्र प्रहरी जवान दिपेन्द्र बस्नेतलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन यस गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक दिनेश कुमार बस्नेतज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
क्रममा 5 जना सशस्त्र प्रहरी हराइरहेकोमा 2 जना राष्ट्रसेवकको कर्तव्यपरायणताको सिलसिलामा वीरगति प्राप्त भएको छ भने सशस्त्र प्रहरी निरीक्षक अजय राणा मगर सहित 3 जनाको उद्धार तथा खोजी जारी रहेको छ। देश र जनताको रक्षार्थ प्राण उत्सर्ग गर्ने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै हराइरहेका राष्ट्रसेवकहरूको शीघ्र उद्धारको लागि प्रार्थना गर्दछौँ।
क्रमलाई केही क्षण थाती राखेर एउटा सानो साङ्गीतिक। यसै गरी सशस्त्र प्रहरी सहायक हलदार सुशीला शर्मा, यसै गरी सशस्त्र प्रहरी जवान शेषराज घिमिरे, यसै गरी सशस्त्र प्रहरी परीक्षक पूर्ण विक्रम राई। धन्यवाद गणपतिज्यू, आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै उत्कृष्ट कार्यमा छनौट हुनुभएका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। पुरस्कारकै निरन्तरता अन्तर्गत भलिबलतर्फ प्रथम हुने टोलीहरूको नामावली वाचन गर्न चाहन्छु। सशस्त्र प्रहरी सहायक हलदार अशोक थापा, सशस्त्र प्रहरी जवान निश्चल थापा मगर, सशस्त्र प्रहरी जवान रामु तामाङ, सशस्त्र प्रहरी जवान बेगम भुजेल, सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश पाण्डेज्यू समक्ष सादर निवेदन गर्दछु। धन्यवाद समादेशकज्यू, आसन ग्रहणको लागि निवेदन गर्दछु।
हो समर्पण हो सिपाहीको जीवन, मेरो गौरवमा साथ दिनु तिमीले, चट्टान फोरी जानु छ पारी, चट्टान फोरी जानु छ पारी, मेरो सङ्घर्षमा हात दिनु तिमीले। देश र जनता आमा र बाबा एउटै लाग्छ, मेची र काली चन्द्र र सूर्य फहराउँदै झन्डा, वीरका सन्तान गोर्खाली हामी, गाउँको माया छातीमा राखी।
हेर्नुहोस्, यी हेर्नुभयो के के बोकेको रहेछ। तपाईँहरू नुन र तेल ल्याउन दिएन भन्नुहुन्छ नि, यी महिला अशक्तलाई किन दुःख दिएको भन्नुहुन्छ नि तपाईँहरू। यहाँ हेर्नुहोस्, हामीले दुईजना नियन्त्रणमा लिएर आएका छौँ। यहाँ हेर्नुहोस् त, यी अशक्त घाइते जस्तो बनाएर यहाँ हातमा लुकाएर ल्याएको देख्नुभयो यो लागु पदार्थहरू। अनि यो झोलामा यहाँ हेर्नुहोस्, यहाँ यो झोलामा यो सब्जी होइन त, यो बाहिरबाट। ल यहाँ हेर्नुहोस्, यी ट्याब्लेटहरू देख्नुभयो, यी ट्याब्लेट देख्दै हुन्छ नि सबैजनाले। अब त बुझ्नुहोस् तपाईँहरू, अब बुझ्नुहोस् न, रोटी र बेटीको सम्बन्धमा आड बनाएर लागु पदार्थ ल्याउने लगायतका थुप्रै अवैध कार्यहरू भइरहेका छन् सीमामा। असल नागरिकले देशको आर्थिक विकास र सुशासन नै चाहन्छ र हामी पनि सीमामा हुने जुनसुकै अवैध कार्यहरू रोकोस् अनि सीमा बलियो होस्, ताकि हाम्रा नागरिक हरेक तवरमा सबल र सक्षम अनि सुरक्षित हुन् भन्ने चाहना हो। हजुरहरूले पनि साथ र सहयोग अनि सूचना दिएर हामीलाई सहयोग गर्नु पर्यो। हामीलाई हाम्रो कर्तव्य के कसरी नागरिकको तहबाट सहयोग गर्न सकिन्छ त्यही अनुसार हामी सहयोगको अपेक्षा राख्दछौँ।
ठिक छ सर, हामीले बुझ्यौँ। हामी त जनताले नुन र तेलसम्म ल्याउन पाऊ भन्ने थियो, तर यस्ता अवैध गतिविधिबाट हामी पनि पाठ सिक्नुपर्ने रहेछ। बरु देशमा कर तिर्ने, देशकै सामान किन्ने, तर यस्ता हाम्रा सन्तान, हाम्रो समाज, हाम्रो देश नै बर्बाद पार्ने खालका कार्य चाहिँ पूर्ण रूपमा बन्द हुनुपर्छ। धन्यवाद इन्सपेक्टर साहब, यिनीहरूलाई कडा कारवाही गरियोस्। ल जाऊ जाऊ साथी हो।
चोरहरूलाई त छोड्नु नै साथीहरू, यसरी नगर्नु।
देशलाई खुसी पार्छु म।
जित्दोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म।
जन्मिए हुर्किए बढे यही भूमिमा, यही जन्म लिन पाऊँ अर्को जुनीमा।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ,
यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।
यो देश छ र त
हाम्रो छ नि परिचय, हामी हुन्नौ कहीँको यदि देश नरहे।
नेपालको जय जय, नेपालीको जय,
नेपालको जय जय, नेपालीको जय,
नेपालको जय जय,
नेपालीको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय।
हुन्छ सर, म जस्तोसुकै परिस्थितिको लागि तयार छु सर।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यो माटो प्यारो छ,
यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।